सदस्य आदरणीय माननीय पुष्पकमल दाहाल प्रचण्डज्यू, सबै आमन्त्रित अतिथिज्यूहरू, सम्पूर्ण सहभागी दाजुभाइ तथा दिदीबहिनीहरू, आज भरतपुर महानगरपालिकाको यहाँ प्रशासकीय भवनको शुभारम्भ हुनु आफैमा राम्रो कुरा हो। अब यहाँ हामीसँग 2 महिना 2 वर्ष 6 महिनाभित्र हामीले यसलाई 2 महिना 2 वर्ष 6 महिनाको अवधि छ, यो समयभित्र यो पुरा होस् भन्ने यसको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अगाडि वक्ताहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। वास्तवमा हामी एउटा भरतपुर महानगरपालिका बनाउँदै गर्दाखेरि यो महानगर तीनवटा पालिकाहरू मिलेर महानगर बनेको हो। नारायणी नगरपालिका, चित्रवन नगरपालिका र भरतपुर नगरपालिका, यो तीनवटा नगरपालिका मिलेर यो बन्यो। र त्यतिखेर हामीसँग केही त्यतिखेर विभिन्न छलफलहरू थियो। त्यो छलफलहरूको क्रममा हामीले भरतपुर महानगरपालिका बनाउने एउटा चाहिँ पूर्व चितवनको चारवटा पालिकाहरूलाई मिलाएर एउटै नगरपालिका बनाऊ, उपमहानगरपालिका हुनसक्छ र भरतपुरलाई चाहिँ महानगरपालिका बनाऊ भन्ने हामीले सोचाइ बनाएका थियौँ। र त्यस सन्दर्भमा राजनीतिक पार्टीहरूको बिचमा धेरै छलफलहरू भयो र छलफलहरूको क्रममा अलिकति यो पुरानै संरचनाहरू चित्रवन नारायणी यथावत रहने, भरतपुर छुट्टै रहने, पूर्व चितवनका चारवटा पालिकाहरू छुट्टै रूपमा रहने अवस्था सिर्जना भइरहेको थियो। त्यस्तो अवस्थामा हामीले पार्टीहरूको बिचमा गम्भीर रूपमा छलफल गऱ्यौँ र चाहिँ भरतपुर महानगरपालिका हुनैपर्छ, किनभने एउटा अहिलेको समयमा सानसानो नगरपालिकाहरू बनेर अहिलेको जनताको विकासको आवश्यकताहरूलाई हामी पूर्ति गर्न सक्दैनौँ। त्यसभन्दा अगाडि पहिले नै हामीले 2067 सालमा एउटा चितवनको गुरु योजना बनाएका थियौँ र त्यो गुरु योजना बनाउँदाखेरि हामीलाई त्यतिखेरको डाक्टर पितम्बर शर्माले हामीलाई सुझाव दिनुभएको थियो कि हामीले एउटा दाउन्नेदेखि यतापट्टिको यो सम्पूर्ण भूभागहरूलाई एकत्रित गरेर एउटा बृहत किसिमको महानगरपालिका अथवा यसलाई चाहिँ उपकेन्द्र या कुनै एउटै संरचना गयो भने एउटै ढङ्गबाट चाहिँ हामी विकास गर्न सक्दछौँ र यो एउटा अन्तर्राष्ट्रिय मापदण्डको एउटा सिटी बनाउन सकिन्छ। त्यस कारण हामी त्यतापट्टि जाउँ भनेर हामीले गुरु योजनामा पनि त्यो प्रविष्ट गरेका थियौँ, राखेका थियौँ। तर त्यो चिज हुन सकेन भौगोलिक विभाजनको कारणले राज्य पुनर्संरचना क्रममा। तर कम्तीमा पनि यो तीनवटा नगरपालिकालाई मिलाएर एउटा महानगरपालिका किन बन्न सक्दैन? हामीले धेरै छलफलहरू गऱ्यौँ र धेरै छलफलहरूको क्रममा नेपाली कङ्ग्रेसको विचार थियो कि यदि भरतपुर पछि नेपाली कङ्ग्रेसले के भन्यो भने यदि भरतपुर महानगरपालिकालाई समर्थन गर्ने हो भने चितवनमा गाउँपालिकाविहीन सबै नगरपालिका हुन्छ भने म त्यसको लागि तयार छु भनेर जितनारायणजी पार्टी सभापतिले भन्नुभयो। त्यसपछि यतापट्टि नेकपा एमालेको पनि त्यतिखेरको नेतृत्व गर्ने कृष्ण खनालजी साथीहरूले चाहिँ पूर्व चितवन त्यही नै ठिकै छ, पुरानै अवस्थामा जानुपर्छ भन्ने खालको सोचाइहरू थियो। त्यस कारणले गर्दाखेरि त्यतिखेर पछिल्लो बैठकमा सायद हाम्रो बद्री तिमिल्सिनाजी हुनुहुन्छ र जितनारायणजी हुनुहुन्छ। जितनारायणजी अहिले यहाँ हुनुहुन्न, तर हामी नेपाली कङ्ग्रेसको कार्यालयमा बस्यौँ र मैले त्यो बैठक हुँदा हुँदै जितनारायणजी र बद्री तिमिल्सिनालाई पल्लो कोठामा लिएर गएँ र त्यस पछाडि हामी सल्लाह गऱ्यौँ, ल जितनारायणजी तपाईँले भनेको गाउँपालिकाविहीन सबै चितवनलाई पुरै नगरपालिका बनाउने कुराको लागि त्यो कुरा लागू गराउन हामी लाग्छौँ, तपाईँ भरतपुर महानगरपालिकालाई तपाईँ समर्थन गर्नुहोस् भनेपछि त्यो चिजमा उहाँ सहमत हुनुभयो। त्यो बैठकबाट त्यसपछि एमालेको कार्यालयमा अर्को बैठक बस्ने भनेर हामी निर्णय गऱ्यौँ। त्यसपछि एमालेको कार्यालय बैठकमा गएपछि महानगरपालिका गर्ने भनेर त्यसपछि अनि यो बनाउने जितनारायणजीले जुन कुरा भन्नुभएको छ त्यो कुरा मान्ने र भरतपुरलाई महानगरपालिका गराउने निर्णय भयो। त्यसपछि हामीले जिल्ला विकास समितिमा हामीले सुझाव दियौँ र त्यो सुझावको आधारमा यो हाम्रो महानगरपालिका बन्यो। त्यतिखेर चित्रवन र नारायणी नगरपालिका उहाँहरूलाई हामीले त्यतिखेर कन्भिन्स गरेका थियौँ। के भनेका थियौँ भने भरतपुर महानगरपालिका एउटै हुँदै गर्दाखेरि एकीकृत ढङ्गबाट विकास गर्दाखेरि समृद्ध महानगर हुँदा हाम्रो चित्रवन र नारायणी र मेघौलीदेखि लिएर शुक्रनगर सबै क्षेत्रको विकास हुन्छ, छुट्टा छुट्टै भएर हुँदैन। जहाँसम्म सेवाको कुरा हो, हामीले रामपुर वरिपरि हामीले केन्द्र बनाउन सक्दछौँ कि महानगरपालिकाको कार्यालय जुन छ सेवा सुविधाको हिसाबले चितवनलाई पाएको सबैलाई महानगरको सेन्टरमा बनाउला भनेर हामीले त्यतिखेर आश्वासन पनि दिएका थियौँ। त्यो तत्कालीन एलडिओसँग हामीले यो कुराहरू पनि गऱ्यौँ। तर त्यो पछि महानगरपालिकाले नै बनाउने हो भन्ने कुरा भएपछि त्यो कुन ठाउँमा केन्द्र बन्ने भन्ने माथिबाट तोकिएन। तर त्यस पछाडि यो महानगरपालिका बनिसकेपछि र मेयर रेणुलालजी हुनुभएर एउटा कार्यकाल अगाडि बढ्दै गएपछि मैले मेयर साहबसँग भने कि अब महानगरपालिकाको केन्द्र चाहिँ हामीले बिचमा नै बनाऊ, त्यसको लागि म अलिकति पहल गर्छु।
म पहल गर्छु, म लाग्छु भनेर भने। त्यसपछि हुन्छ तपाईँ लाग्नुहोस् भन्नुभयो। मैले टेक प्रसाद गुरुङजी, देवेन्द्र गुरुङजी लगायत पश्चिमतिरका धेरै साथीहरूसँग छलफलहरू मैले चलाएँ। उहाँले जग्गा पनि खोज्दै खोज्दै नै हुनुहुन्थ्यो। पछि मेयर साहबसँग ल मेयर साहब अब बैठक राखेर हामी छलफल गरौँ। अनि उहाँलाई होइन, अब मैले अलिकति अर्को ठाउँ के देखेको थिएँ भने यो क्यान्सर अस्पतालमा 5 बिघाको लागि पो समस्या थियो र, तर त्यो यज्ञपुरी चोकमा त्यहाँ 2 बिघा जग्गा त निकाल्न सकिन्छ नि, अरू केही हुँदैन भने कम्तीमा पनि त्यहाँ जाओस्। अहिले भइरहेको ठाउँ चाहिँ अलिकति आवागमनको हिसाबले सबै हिसाबले अपायक छ, पश्चिम चितवनलाई अपायक छ, नारायणगढलाई अपायक छ, भरतपुरलाई पनि त्यता नै सजिलो हुन्छ। तर मेयर साहब अब अस्ति त्यहाँ सिटी हल बनाउनुको लागि त्यत्रो विवाद भयो, त्यसको लागि जग्गा निर्णय भइसकेको कुरा पनि प्राप्त भएन भने यो के प्राप्त होला र भनेर भन्नुभयो। त्यसको लागि कोसिस गरौँ, प्रयत्न गरौँ, म लाग्छु भनेर भने, तर होइन सम्भव छैन होला, अब सम्भव छैन त्यता नलागौँ कि भन्नुभयो। त्यस कारणले गर्दाखेरि हामी त्यतापट्टि लाग्न सकेनौँ। र मैले चाहिँ के सोचेको थिएँ भने यो महानगरपालिकाको चाहिँ कार्यालय, केन्द्रीय जुन कार्यालय फिक्स भइसके पछाडि त्यसपछि बल्ल सिटी हलमा हामी गयौँ, त्यसपछि हामी यो प्रशासकीय भवनमा गयौँ भने अलिकति हामीलाई यो पैसा फेरि यहाँ बनिसके पछाडि अब सार्न सम्भव हुँदैन। त्यसकारण त्यसभन्दा अगाडि नै सोचिएदेखि हुन्थ्यो भन्ने मलाई लागिराखेको थियो। अब यसपछि के प्रगति भयो, के छलफल भयो यो बिचमा, त्यो मलाई थाहा छैन। त्यो सबै कुराहरू सायद मेयर साहबलाई थाहा होला। तर अहिले यहाँ जुन गर्ने निर्णय भयो र त्यसपछि अब अलिकति कसरी पश्चिम चितवनलाई हामीले चाहिँ सेवा सुविधाहरूमा कसरी जोड्ने, कसरी यो ओह्रालोमा ठ्याक्कै आउने बित्तिकै विभिन्न घटनाहरू घट्न सक्ने कुराहरू छ, सहज ढङ्गबाट यहाँ पहुँच जनतालाई कसरी पुर्याउने, यो कुराहरूको सन्दर्भमा पनि सोच्नु पर्दछ भन्ने मलाई लाग्छ। र विकासको सन्दर्भमा वास्तवमा भन्यो भने हामीले जो निर्वाचन जितेर आइएको हुन्छ, चुनाव लड्दा चुनाव लडिन्छ, चुनाव जितेपछि जसले जित्यो सबैको प्रतिनिधि उहाँ नै हो। हामीले सबले साथ सहयोग गर्नुपर्दछ र एकरूप भएर त्यो ठाउँको विकास गर्नुपर्दछ। भरतपुर महानगरपालिका समृद्ध भयो, भरतपुर महानगर राम्रो भयो भने हामी चाहिँ भरतपुर महानगरवासी भन्नुको हामीलाई गौरव हुन्छ। त्यस कारणले गर्दाखेरि यो मेयर या उपमेयरको विषय होइन, यो हामी सबै भरतपुरवासी महानगरवासी सबैको एउटा विषय हो। महानगरवासी सबैको हाम्रो विषय हो। त्यस कारणले गर्दाखेरि हामीले यसलाई कसरी बनाउन सकिन्छ भन्ने कुराको सन्दर्भमा हामीलाई जे लाग्यो मेयर साहबलाई हामीले त्यो कुराहरू बनाउँदै आएका थियौँ। मेरो विचारमा अलिकति हामीले यो भरतपुर महानगरको विकास एक हिसाबले विकासहरू भइराखेको छ, तर मेरो विचारमा एउटा विकासको प्रारम्भ भन्ने कुरा सबभन्दा पहिला चाहिँ हाम्रो चाहिँ एउटा परियोजनाबाट, फिजिकल प्लानिङबाट हुन्छ। फिजिकल प्लानिङहरू पछाडि त्यसपछि मानव जनशक्तिको प्लानिङहरू हुन्छ। त्यो सबै प्लानिङहरू पछाडि चाहिँ त्यसपछि अनि हामी अगाडि बढ्दै जान्छौँ। आजको यो भरतपुर महानगरपालिका, आजको जुन चितवन छ, चितवनको विकास आजभन्दा 65 वर्ष पहिले कृष्णमोहन मल्ल र जनक शर्माले उहाँ इजरायलमा पढेर आएर इजरायली मोडेल अनुसारको उहाँले चाहिँ यो गुरु योजना बनाउनु भएको थियो, यो किसिमको व्यवस्थापन गर्नुभएको थियो। तर त्यसले 65 वर्ष अगाडि पछाडिको कुराको सन्दर्भमा अहिले धेरै नै हाम्रो चाहिँ विश्वमा यो ज्ञानहरूको क्षेत्रमा धेरै विकास भइसकेको छ। त्यस कारणले अब 50 वर्ष पछाडिको, अब 100 वर्ष पछाडिको भरतपुर महानगर कस्तो हुन्छ भन्ने कुराको परिकल्पना यो प्रारम्भिक पहिलो चरणको महानगरपालिका भएको हुनाले यो महानगरपालिकाको जिम्मेवारी हो। किनभने प्रत्येक हामी चाहिँ प्रत्येक टोलमा जाने बित्तिकै त्यो टोलमा प्रत्येक टोलहरूमा जाँदाखेरि त्यहाँ एकातिर भौतिक कुराको हिसाबले हाम्रो बाटाघाटा, हाम्रो त्यहाँको खानेपानी, स्वास्थ्य, शिक्षा, त्यसपछि त्यहाँ चाहिँ पार्कहरूदेखि लिएर सबै कुराहरूको हाम्रो व्यवस्थापन, त्यसको प्लानिङ हाम्रो हुनुपर्दछ। जसले गर्दाखेरि जहाँ पनि जाँदाखेरि एउटा आज तपाईँले विश्वभर घुमेर आउनु भएको छ, बाहिर चाहिँ जानेर आउने, त्यहाँको कपी चाहिँ किन नगर्ने, त्यहाँको कुरा चाहिँ किन नसिक्ने, त्यहाँ गएपछि चाहिँ मान्छे आएपछि आवागमन मात्र होइन, त्यहाँ चाहिँ पार्क हुनु पर्यो, त्यसपछि त्यहाँ अरू विभिन्न प्रकारका सेवा सुविधाहरू सबै ठाउँमा, टोलमा, सबै ठाउँमा विकास गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि चितवनको विकासलाई त्यो हिसाबले गर्न सकिन्छ। पछि मेयर साहबले भन्नुभयो कि स्मार्ट सिटीको कुरा आयो, 1.5 करोड रुपियाँ सहरी विकासबाट छुट्टियो। त्यस कारणले गर्दाखेरि त्यो कुराहरूबाट अब हामीहरू यतापट्टि जाने भयो भनेपछि पितम्बर शर्मा लगायतको टोलीले भनेको हामीले भौतिक यो किसिमको गरेर जाउँ भन्ने कुराहरू यत्तिकै रोकियो र त्यसपछि यो स्मार्ट सिटीको काम कतापट्टि पुगेको छ त्यो मलाई धेरै जानकारी छैन यो बिचको अवस्थामा। तर अब हामीले यो सबै चिजहरूलाई हामीले चाहिँ एउटा चाहिँ प्लानिङ र व्यवस्थित तरिकाबाट हामी अगाडि गयौँ भने एउटा चाहिँ एउटा अहिले मेयर साहब हुनुहुन्छ, भोलि त्यसपछि अब अरू नेतृत्व भनेको चाहिँ यो सरकारको अविच्छिन्न उत्तराधिकारी हो। त्यस कारणले गर्दाखेरि उसले फेरि त्यसलाई अगाडि बढाउँदै अगाडि बढाउँदै अगाडि बढ्नुपर्दछ। हामीलाई कुनै नेता अथवा कुनै नेतृत्व केही चिज बन्नुभन्दा पनि सबैभन्दा पहिलो हाम्रो इच्छा एउटा चाहिँ समृद्ध भरतपुर महानगरपालिका, एउटा चाहिँ समृद्ध नेपालको एउटा नागरिक हुनुमा सबभन्दा बढी आनन्द आउँछ। कुनै नेता या ठुलो पद हुनुभन्दा हामीहरू एउटा समृद्ध राम्रो देशको नागरिक हुनु चाहिँ गौरवको कुरा हुन्छ। हामी सबैले सोचेको कुरा नै त्यही हो। तर विशेष कारणले हामीहरू कुनै पदमा छौँ अहिले, तर पदमा पुग्दाखेरि पनि हामीले गर्नुपर्ने कुरा भनेको त्यही हो। तर नेपालको राजनीति पछिल्लो समयमा मैले त हामीले अर्कै हिसाबले हामीले देखेका थियौँ। 62-63को जनआन्दोलन पछाडि अब कुनै आन्दोलन गर्न पर्दैन, जे भयो अन्तिम भयो, अब वार्ता र छलफलबाट सबै चिज टुङ्गिएर जान्छ। हामीले कुरा गरेका थियौँ। हामीले यो कुरा सोचेका थियौँ कि नेपालमा दुईटा शक्ति छ, एउटा प्रजातान्त्रिक शक्ति, अर्को वामपन्थी शक्ति। त्यस कारणले गर्दाखेरि प्रजातान्त्रिक शक्ति एकातिर, वामपन्थी शक्ति अर्कोतिर वामपन्थी शक्ति, यो दुईटा शक्तिहरू मिलेर अगाडि गयो भने अमेरिकामा बेलायतमा जुन चुनावहरू हुन्छ त्यस्तै प्रकारले अगाडि बढ्दै जान्छ। किन हामीले जान्दै आएको भेडा भेडा छ, बाख्रा बाख्रा छ, गुदी गुदी छ, बोक्रा बोक्रासँग यो हुँदै आएको। किन विचार र सिद्धान्तको आधारमा पार्टी हुन्छ। विचार र सिद्धान्त बिना कसैले गऱ्यौँ मिल्यौँ यताउता गऱ्यौँ भनेर त्यो छेडी कुरा हुन्छ। किनभने गाइड गर्ने भनेको सिद्धान्त विचार हो। सिद्धान्त विचार कहाँ छ, को कतापट्टि छ, को के छ, जसले जसलाई समर्थन गरे पनि हुने, जहाँ पुगे पनि हुने, यो आफ्नो कुरालाई राम्रो बनाउनुको लागि एउटा अर्कोलाई लेपन लगाइदिए हुने, जे पनि गर्ने। यो राजनीति देख्दाखेरि चाहिँ मलाई माथिको जुन प्रकारको भइरहेछ यो किन भइरहेको छ, पुष्पकमल दाहालजी जस्तो त्यत्रो किसिमको आन्दोलन, त्यत्रो मुभमेन्टबाट आउनुभएको त्यत्रो नेतृत्वको धेरै भरोसा र आशा थियो, उहाँले पनि यो सबै बेडालाई किन अगाडि लैजान सक्नु भएन? मलाई त उहाँको अगाडि चिन्ता लागिरहेको छ, किनभने त्यत्रो शहीद भए, त्यत्रो बलिदान दियो, त्यत्रो सारा चिज भयो, अब के लिनु दिनु छ? होचिमिन्ने भयो, होचिमिन्ने भन्न सकिँदैन भने केजरीवाल त हुनुहोस्, केजरीवाल हुनुहोस्। एकचोटि केजरीवालले बहुमत ल्याएनन्, काङ्ग्रेसको सहारा लिनु पर्यो, काङ्ग्रेस जित्दै पनि सरकार बन्यो। अर्कोचोटि बहुमत ल्याएको दुई तिहाई कहिले जाँदै जाँदैन। एकचोटि जितेपछि त राम्रो काम गरेपछि चाहिँ आएको आइ गर्छ नि। हामीले केही कुरा कसैसँग केही पनि गर्न पर्दैन, सिधै हुन्छ। किनभने जनताले कुनै पार्टी विषयभन्दा पनि आफ्नो के हुन्छ, आफ्नो देशलाई के हुन्छ भनेर मतदान गर्छन्। पहिलो कुरा त्यो। त्यस हिसाबले मुख्य कुरा चाहिँ हामीले हाम्रो देशलाई कसरी अगाडि, यो राजनीतिमा धेरै समय एक अर्कोलाई गाली गर्दा गयो, त्यसो अर्को एक अर्कोलाई गाली गरेर होइन, देश कसरी बनाउने भन्ने कुराको ऊर्जा खर्च गरौँ। मैले एउटा पेट्रोलियम पदार्थ भनौँ, अहिले 2 खरबभन्दा बढीको पेट्रोलियम पदार्थमा हामीले बाहिरबाट आयात गर्नुपर्छ। म छोटो कुरा गर्छु। अब यदि यहाँ हामीले 94 करोडको प्रशासनिक भवन छन्, यदि 94 करोड रुपियाँ यदि हामीले चाहिँ एउटा चाहिँ बाँसबाट इथानोल निकाल्ने कुरा गऱ्यौँ भने इथानोलबाट पेट्रोलियम प्रोडक्ट बन्छ र प्रतिदिन 30,000 पेट्रोल निकाल्न सकिन्छ र पेट्रोल मिसाएर हामीले बाहिरबाट आयातलाई गर्न सकिन्छ। भारतले 5% पेट्रोलमा इथानोल मिसाउँछ, ब्राजिलले 90 देखि 100% इथानोल मिसाउँछ। त्यो बाँसबाट 4 किलो बाँसबाट 1 किलो इथानोल निस्किन सकिन्छ। यस्तो किसिमको प्रविधि सारा विकास भइसकेको छ। त्यसमा देशले आत्मनिर्भर बनाउने धेरै उपायहरू छन्, यतातिर खोज मन्थन गर्नु पर्यो। अहिलेसम्म महानगरपालिकाले आफ्नो हिसाबले आफ्नो क्षमताले जहाँसम्म जे काम गर्दै आउनु भएको छ, यो कामको फेरि आफ्नो ठाउँमा समीक्षा पनि हुन्छ, विश्लेषण पनि हुन्छ र उहाँले आफ्नो मन सोच विचार गरेको कामको प्रति म हार्दिक आभार धन्यवाद दिन चाहन्छु।